जय मसीह प्रिय आत्मीय साथीहरू, प्रेमको बिहानीको 16औं दिनमा तपाईलाई स्वागत छ। आजको सन्देश तपाईसँग बोल्नेछ तपाईको भित्रको चोट, भत्किएको मन र लुकाइएको आँसुसँग। हामी प्राय बाहिर मुस्कान देखाउँछौँ, तर भित्र कतै चिच्याइरहेको हुन्छ, किन यस्तो भयो, किन मलाई चोट लाग्यो, म किन सधैँ टुट्नुपर्छ? तर म तपाईँलाई आज एउटा साँचो कुरा सम्झाउन चाहन्छु। येशूको प्रेम तपाईँको टुटेको मन निको पार्दछ। भजन सङ्ग्रह 34:18 भन्दछ, परमप्रभु टुटेको हृदयवालाहरूको नजिक हुनुहुन्छ र पश्चाताप गर्नेहरूलाई बचाउनुहुन्छ। यो वचन केवल पाठ होइन, यो एक बाचा हो। टुटेको मनलाई संसारले बेवास्ता गर्छ, तर येशू त्यही टुटेको हृदयको छेउमा उभिनुहुन्छ। टुटेको हृदय कहाँबाट आउँछ? सम्बन्ध विच्छेदबाट, परिवारको धोका, साथीसँगको घात, कामको असफलता, आफूलाई नै माया गर्न नसक्ने अवस्थाबाट। तपाईँलाई लाग्न सक्छ, अब म पुरानो बन्न सक्दिनँ, अब म पुरानै हुन सक्दिनँ, म अब मायाको लायक छैन। तर येशू भन्नुहुन्छ, तिमी अझै पनि मेरो प्रिय छौ, तिमी टुटिएको छौ, तर म तिमीलाई पुनः बनाउनेछु। आमेन। येशूको प्रेम निको पार्ने प्रेम हो। येशू केवल आशीर्वाद दिनुहुन्न, उहाँ निको पार्नुहुन्छ। तपाईँको मुटुमा जो कोठा बन्द छ त्यो ढोका खोल्न दिनुहोस्। उहाँ भित्र पस्नुहुन्छ र भन्नुहुन्छ, मेरो छोरा छोरी, म यहाँ छु, म तिमीलाई सुन्छु, म तिमीलाई समाउँछु। आउनुहोस्, हामी एउटा उदाहरणको लागि एउटा किशोरीको कथा सुन्नेछौँ। एक किशोरी सानैमा बुवाले छोडे। सधैँ लाग्थ्यो के म मायाको लायक छैन। ऊ चर्च गइन्, सन्देश सुन्दै थिइन्, जहाँ यहुदी 43:4बाट वचन आयो, तिमी मेरो आँखामा बहुमूल्य र प्रिय छौ। त्यो वचनले उनलाई आँखा रसाउने गरी छुयो। ऊ भन्छिन्, मैले पहिलो पटक महसुस गरेँ, कोही यस्तो छ जसले मलाई सधैँ माया गर्छ। त्यो कोही हुनुहुन्छ भने उहाँ हुनुहुन्छ येशू। आउनुहोस्, हामी एकछिन आफूले आफूलाई हेरौँ, आफूले आफूलाई मनन गरौँ। के तपाईँको मुटु टुटेको छ? के तपाईँसँग रहेकाले नै तपाईँलाई छोडेका छन्? के तपाईँ आफैलाई दया गर्न सक्नु भएको छैन? येशू त्यही चोटमा आउनुहुन्छ र प्रेमको मलम लगाउनुहुन्छ। आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ। हामी एकैछिन सबै मिली प्रार्थना गरौँ यो टुटेको मनलाई। प्रिय येशू, म आज तपाईँको सामु आफ्नो टुटेको हृदय ल्याउँछु। मलाई थाहा छ तपाईँले मलाई माया गर्नुहुन्छ। म बुझ्दिनँ किन जीवनमा पीडा आयो, तर म तपाईँमाथि भरोसा गर्छु। म तपाईँको प्रेममा निको हुन चाहन्छु। म फेरि उठ्न चाहन्छु, म फेरि बाँच्न चाहन्छु, म फेरि हाँस्न चाहन्छु तपाईँको प्रेममा। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। प्रिय साथीहरू, तपाईँको हृदय टुटेको हुन सक्छ, तर तपाईँको आत्मा अझै बाँकी छ। येशूको प्रेममा फेरि उठ्ने शक्ति छ, फेरि प्रेम गर्न सक्ने साहस छ। उहाँ आज पनि तपाईँलाई निको पार्न चाहनुहुन्छ। सिर्फ तपाईँ विश्वास गर्नुहोस्। आजको सन्देशले तपाईँको मन छुयो भने लाइक गर्नुहोस्, तपाईँको भावना कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस् र यो सन्देश टुटेको मन भएको साथीहरूसँग सेयर गर्नुहोस्। भोलि एपिसोड 17मा फेरि भेटौँला प्रेमको उज्यालो लिएर। जय मसीह।